यति बेला रवि समर्थकका लागि एकदमै खुसीको खबर बाहिर आएको छ। अबको एक हप्तापछि रबि लामिछाने बाहिर निस्किने लगभग पक्का जस्तै भइसकेको छ। केही दिन अगाडि रबि लामिछानेले मानवाधिकारवादीसँग पोखेको गुनासो पश्चात एकदम माहौल तातिएको छ। यति बेला रवि समर्थकहरू खुलेर रविको पक्षमा बोलिरहेका छन्। विभिन्न पार्टीका नेताहरूले पनि रविमाथि पूर्ण समर्थन देखाइरहेका छन्। नेकपा एमाले र काङ्ग्रेस मिलेर रविलाई फसाउने योजना भएको छर्लङ्ग देखिएको छ। नेकपा एमाले र काङ्ग्रेसबीच यति बेला पार्टीभित्रै दुई मत हुन थालिसकेको छ। पार्टीभित्रका व्यक्तिहरूले पनि रविमाथि समर्थन जनाउन थालिसकेका छन्। नारायण काजी श्रेष्ठ आफ्नो फेसबुक वालमा लेख्छन्, सरकारले छानबिनमा काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूलाई छानबिन नगरी बचाउने कोसिस गरेर रविको मात्र अनुसन्धान गरी फसाउने कोसिस गरिएको भन्दै आफ्नो पार्टीमाथि औला उठाएका छन्। त्यस्तै डाक्टर बाबुराम भट्टराई पनि रविको पक्षमा पूर्ण रूपमा समर्थनमा उत्रिएका छन्। राप्रपाका ज्ञानेन्द्र शाही पनि रविको पक्षमा उत्रिएका छन्। नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले त मंगलबार चितवनमा खबरदारी सभा नै गरेका थिए। कमरेड प्रचण्ड पनि रविको पक्षमा पूर्ण रूपमा उत्रिएका छन्। त्यही कारण पनि अब रविको समर्थकका लागि खुसीको दिन आइसकेका छन्। अबको एक हप्तापछि रबि लामिछाने छुट्ने सम्भावना एकदमै धेरै देखिएको छ।